नेपालमै बसेर केही गर्छु, खेतीपाती गर्छु, तरकारी बेचेरै भए पनि जिन्दगी चलाउँछु भन्नेको हेर त यहाँ कस्तो छ। सबभन्दा त्यो चाँडो कस्तो छ। अब यतातिर हेर्नुहोस्, यहाँदेखि माथिसम्म तरकारी बारी छ। यो मेरो घर भयो। अब यहाँ चरा हेर्नलाई यो रुखमा आउनुपर्छ, यस्तो छ, माथि टक्क हावा लागिरहेको छ, म यहाँ बसिरहेको छु। यो तरकारीमा कहिले चराले सताउँछ, कहिले सरकारले मल नदिएर सताउँछ। अब हेरौँ हेरौँ, अब कहिलेकाहीँ किराले सताउँछ, कहिले फल्दै फल्दैन, कहिले घामले सताउँछ। अब यसमा सिँचाइ गर्नको लागि सिँचाइ छैन, राम्रोसँग व्यवस्था छैन। मेरो दिमाग, हाम्रो दिमाग किन चाहिँ कृषि प्रधान देश राखिएको, किन चाहिँ कृषि प्रधान देश भनेर नेपाललाई भनिएको, जलस्रोतले धनी भनेर किन भनिएको? ए बाबा, म त चाँडा ठोकेरै ढल्ने भएँ। यस्तो राम्रो प्रकृति छ, यस्तो हरियाली छ, तर पनि नेपाललाई राम्रोसँग युज गर्न सकेको छैन। नेपालभित्र भएका जडीबुटीहरू छन्, ओहो, त्यसलाई राम्रोसँग युज गर्न सकिएको छैन। जलस्रोतको धनी छ, त्यसलाई पनि राम्रोसँग युज गर्न सकिएको छैन। कमसे कम त्यत्रा खोला नालाहरू बगिरहेको छ, त्यसलाई घर घरमा, किसानको घर घरमा, किसानको बारी बारीमा पानी पुर्याइदिएको भए कति मजा हुन्थ्यो, कति आनन्द आउँथ्यो। ओहो, भनेपछि त त्यसको उपलब्धि केही पनि छैन। त्यो पानी कसैले हात धोएर फालेका छन्, कसैले झेल धोएर, चाक धोएर फालेका छन्। जब बगेको पानीलाई राम्रोसँग सदुपयोग गर्न जाने पो जलस्रोतले धनी भन्न मिल्छ त, नत्र त्यत्तिकै कसले धनी भन्छ भन्या? यदि साँच्चीकै नेपाल जलस्रोतले धनी हो भने हेर्नुहोस् आकाशतिर कति सफा छ आज। भर्खर हिजोदेखि पानी परेको छ, त्यसपछि यी तरकारी बारीहरू बिउटेका छन्। हिजोसम्म तरकारीले पानी नपाएर हेर्नु यहाँ कति फुलिरहेको छ। यहाँ प्याल 80 वर्ष बुढी जस्तो फुलेको छ। कमसेकम यतिखेर खडेरीमा चैत वैशाखमा यो ठाउँमा तरकारी बारीमा टक्क लाएर त्यो बगेको पानीलाई यहाँसम्म पुर्याइदिएको भए जलस्रोतले धनी पनि हामीले भन्न मान्थ्यो। तर एउटा कुराले सरकारको नीतिले, सरकारको नीति नियम ठिकै छैन, उसको जुन काम गर्ने एउटा राम्रो छैन भने कसरी चाहिँ हामीले सेवा सुविधा पाउन सक्छौँ? यसमा धेरै घोर विरोध छ। कमसेकम नेपालमा बसेर केही न केही गर्न सक्छु र केही गर्छु भन्ने व्यक्तिले त कमसेकम यहाँको वातावरण त मिलाइदिनु पर्यो नि, तर छैन कि हेर्नु त।
क्षेत्र नम्बर 3 को कमल सुवेदीलाई म यहीँबाट प्रश्न गर्न चाहन्छु। विशेष गरेर उहाँले पश्चिमलाई मात्र डिप बोरिङ खन्ने एउटा योजना बनाउनु भएको छ। यो काला खोला, यो घुसरीदेखि यो बिचमा रहेको घुसरी प्लस काला खोलामा पनि एउटा डिप बोरिङको आवश्यक रहेको छ। तपाईँ आफ्नो क्षेत्रबाट आफ्नो क्षेत्र ठाउँका भोटरले तपाईँले भोट दिएर मात्रै जिताएको होइन, हामीले पनि भोट दिएर तपाईँलाई जिताएको हो। यो तपाईँले हेक्का राख्नुपर्छ।
अब किसानले चाहेको ठाउँमा मल, बिउ, बिजन सही ठाउँमा सही समयमा पाउँछन् कि पाउँदैनन् त्यो पनि छ। किसानहरूले तरकारीदेखि अन्नबालीसम्म उत्पादन गरिसकेपछि आवश्यक परेको समयमा सिँचाइ समयमा आउँछ कि आउँदैन, सिँचाइ हुन्छ कि हुँदैन, त्यसमा पनि अब प्रश्न रहेको छ। हामीहरू बस्नेदेखि अस्पतालसम्म जाने बाटो सही छ कि छैन, बनेको छ कि छैन, राम्रोसँग व्यवस्थित छ कि छैन, त्यो पनि प्रश्न रहेको छ। बिजुली सही छ कि छैन, बिजुली आएको छ कि छैन, बिजुली भए पनि राम्रोसँग त्यहाँ मोटरहरू चल्छ कि चल्दैन, राम्रोसँग व्यवस्थित छ कि छैन, त्यो पनि एकदमै प्रश्न रहेको छ। प्रश्न त कति छन् कति, तर हामीहरू सहेर बस्नु परेको छ। योभन्दा अघिल्लो सरकार हुँदाखेरि अब चाहिँ हामीले यस्तो गर्नुपर्ने, यस्तो बाध्यता झेल्नुपर्ने नहोस् भन्ने हाम्रो चाहना छ।